नमस्कार, कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी नेपाली चलचित्र क्षेत्रका नायक, निर्देशक, निर्माता या चलचित्रका हिसाबबाट एउटा कम्प्लिट प्याकेज भुवन केसीसँग कुराकानी गर्छौँ। नेपाली चलचित्रमा झन्डै आजभन्दा 40 वर्ष अगाडि जुनीबाट जसरी अभिनयमा भुवन केसीको प्रवेश भयो, त्यस पछाडि आजसम्म नायकका रूपमा, निर्माताका रूपमा र निर्देशकका रूपमा जसरी भुवन केसी सक्रिय रहँदै आउनुभयो, बीचमा राजनीतिको केही छायाले पनि उहाँलाई छोयो या राजनीति मार्फत फेरि पनि समाजसेवामा लाग्छु भन्दै उहाँ जसरी सञ्चार माध्यममा छाउनुभयो, तथापि चलचित्र जस्तो सायद फापेन उहाँलाई राजनीति, अनि राजनीतिबाट उहाँ कम्तीमा पनि निर्वाचित भएर अगाडि बढेको देखिएको छैन। भुवन केसीलाई जोडिएर उहाँ अभिनय गर्दै गर्दा विभिन्न स्क्यान्डलहरू पनि आउँथे, तर चलचित्रमा त्यस प्रकारका गसिपहरूलाई सामान्य मानिन्थ्यो। आज एउटा बाउ, अझ हजुरबाउ अनि समाजको एउटा महत्त्वपूर्ण नागरिकका रूपमा भुवन केसीमाथि जे प्रश्न फेरि पछिल्लोचोटि उठेको छ, तथापि यो प्रश्न अदालती प्रक्रियामा स्वयं नायक भुवन केसीले, निर्माता भुवन केसीले, निर्देशक भुवन केसीले अदालतमा 10 करोडको क्षतिपूर्ति दाबी गरेर मुद्दा दर्ता गराइसके पछाडि अदालती प्रक्रियामा छिरेको छ, तैपनि प्रश्न त फेरि मनमा छ अनि उहाँ स्टुडियोमा भए पछाडि त्यो प्रश्न तपाईँले सोध्नुपर्छ भनेर मलाई दबाब दिनु पनि हुन्छ मनबाट, तसर्थ सोध्छौँ। आजको संवादमा हामीसँग भुवन केसी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
Thank you very much.
म तपाईँका विषयमा पढ्दै थिएँ, तपाईँलाई हेर्ने काम चाहिँ सानो विद्यार्थी हुँदादेखि धेरै वर्षसम्म गरियो होइन, अहिले पनि कुनै न कुनै रूपमा हेरिएकै छ। तथापि तपाईँलाई पढ्दै जाँदाखेरिमा एउटा सन्दर्भ पढेँ अनि हो कि होइन भन्ने लाग्यो। उमेरको कुरा सोध्यो अथवा कति वर्ष हुनुभयो भनेर सोध्यो भने भुवन केसी झनक्क रिसाउनुहुन्छ भनेर कसैले लेखेको रहेछ। त्यो लेख्ने मान्छे त गलत होला होइन?
त्यस्तो होइन, मलाई उमेर भन्नुलाई केही अप्ठ्यारो पर्दैन होइन, किनभने उमेरभन्दा पनि इम्पोर्टेन्ट चिज चाहिँ तपाईँ जतिसुकै उमेरको भयो भने पनि तपाईँ आफ्नो कार्यमा सक्रिय हुन सक्नु भइराख्नु भएको छ, लगनशील भइराख्नु भएको छ र उमेरभन्दा सानो देखेर एक्टिभली लागिरहनु सक्नु भएको छ भने that's more important भन्ने मलाई लाग्छ।
यो त तपाईँको घुमाउरो जवाफ हो नि। हाम्रो गाउँघरमा एउटा भनाइ छ, तथापि त्यो भनाइ कुनै पनि लैङ्गिक हिसाबबाट विभेद गर्नलाई भने होइन।
हजुर
कम्तीमा पनि छोरी मान्छेको उमेर नसोध्नु, छोरा मान्छेको तलब नसोध्नु भनेर, त्यो के का लागि भने हो मलाई थाहा छैन।
हजुर हजुर हजुर।
तर भुवन केसीले यति कुरा घुमाउँदा अहिले हाम्रो निर्माता माधव खनालजी पनि भन्दै हुनुहुन्थ्यो होइन, उमेर चाहिँ घट्दै जाँदो रहेछ भनेर।
राजेश हमालजीलाई तपाईँले सोध्नुभयो भने राजेश हमालजीले उमेर त म बच्चै छु भन्नुहुन्छ। म चाहिँ राजेश होइन, राजेश हमालजी बच्चै बच्चै हुनुहुन्छ, सानै हुनुहुन्छ।
भनेपछि तपाईँ पनि भर्खर भर्खर टिनेजतिर गए भन्ने हो,
उहाँभन्दा म अलिकति 2-4 वर्ष सिनियर भएको कारणले म बच्चाको दाजु हुँ म।
तर उमेर नभन्ने।
हजुर
अब यो सामान्य अनुमान लगाउन सक्ने कुरा चाहिँ कम्तीमा पनि 80को दशकबाटै नेपाली चलचित्रमा नायकका रूपमा तपाईँको प्रवेश थियो। तर त्योभन्दा अगाडि कतिपय मान्छे, धेरैलाई त पुरानो पुस्तालाई थाहा छ, नयाँ पुस्तालाई थाहा छैन।
हजुर,
भुवन केसी त नायक हुनुभन्दा अगाडि गायक हुनुहुन्थ्यो
एकदम एकदम हो, नयाँ पुस्तालाई थाहै छैन।
होइन?
हो, मेरो करियर सुरु यो आर्ट फिल्डमा करियर सुरु भएकै 10 वर्षकै उमेरदेखि म बाल प्रोग्राम, रेडियो नेपालको बाल प्रोग्राममा जान्थेँ। त्यसपछि आज मैले भोइस टेस्ट पास गरेर रेडियोमा गाउन थालेँ र फिल्ममा आएँ। भनेपछि त्यो क्षेत्र बाहेक 10 वर्षको उमेरदेखि अहिलेसम्म निरन्तर मेरो यही क्षेत्रमा म छु।
तपाईँलाई आफैले रेडियो नेपालमा सबभन्दा पहिले स्वर परीक्षा पास गरेर गाएको गीत थाहा छ?
एकदम एकदम थाहा छ।
जागे सारा रात।
होइन, जागे सारा रात चाहिँ मेरो एकदम पपुलर भएको त्यो बेलाको गीत हो, ब्रान्ड मोक्तानजीले गर्नुभएको थियो। र यो मेरो फर्स्ट गीत चाहिँ नि मैले भोइस टेस्ट पास गरेर गाएको गीत चाहिँ नि शम्भुजित बास्कोटाजीको म्युजिकमा थियो, मादल बज्यो घिन घिन ताङ तालैमा, पार्छु तिमीलाई म माया जालैमा भन्ने गीत थियो।
त्यो गीत चाहिँ सोची सम्झिएर नै आफ्नो जीवनसँग जोडिएर गाउनु भएको रहेछ।
त्यो त्यस्तो कहिलेकाहीँ हुँदो रहेछ बुझ्नु, कहिलेकाहीँ मैले खेलेका चलचित्रहरू, मैले गाएका गीतहरू त्यो चाहेर नचाहेर कता कता जीवनसँग कता कता मेलजोल कहिलेकाहीँ हुँदो रहेछ।
तथापि गायनलाई त्यति लामो समयसम्म समय दिन भ्याउनु भएन, या तपाईँलाई अब म गायकभन्दा नायकमा धेरै चलेँ होइन, मेरो स्वरभन्दा मेरो अनुहार या मेरो कला चल्यो या मेरो अभिनय चल्यो, त्यस पछाडि त्यसलाई गायनलाई चाहिँ किन चटक्क माया मारे?
म के लाग्थ्यो भनेदेखि म कहिले पनि मेरो गाना एकदम गाउने सोख थियो, मेरो सोख हो, मेरो त्यो एकदम गाइराख्न मन लाग्छ। तर मलाई के थाहा थियो भने म गाना गाएर म स्वर सम्राट नारायण गोपाल हुन सक्दैन थिएँ।
म बच्चु कैलाश दाई हुन सक्दैन थिएँ, म प्रेमदोज प्रधान हुन सक्दैन थिएँ। म आदरणीय दाईहरू जसको गाना सुनेर मलाई गाउनु रहर लाग्थ्यो, तर मलाई थाहा थियो कि म त्यो हुन सक्दैन। त्योभन्दा बरु यो कला क्षेत्रमा म चाहिँ मेरो एक्टिङ क्षेत्र चाहिँ मेरो फर्स्ट प्रायोरिटीमा थियो। यद्यपि त्यति बेला फिल्महरू धेरै बन्दैन थियो, यो इन्ट्रेस्ट पनि भएको र यसमा चाहिँ अलिकति म केही गर्न सक्छु भन्ने भावना चाहिँ यसमा अलिकति थियो। यद्यपि अझ पनि कोसिस गरिरहेको छु।
तपाईँको परिवारमा गाउने मान्छे चाहिँ कोही पहिला थियो?
मेरो काका हुनुहुन्थ्यो ध्रुव केसी, हजुर मेरो काका हुनुहुन्थ्यो।
ध्रुव केसी।
त्यति बेला नारायण गोपाल दाईको समकालीन त होइन, बच्चु कैलाश दाई, प्रेमध्वज दाईहरूसँगै त्यसले गर्दा उहाँले गाएको, हामी सानो थियौँ र उहाँको त्यो क्रेज, त्यो बेलाको क्रेज, सिङ्गरको क्रेज भनेको त माइन्ड ब्लोइङ क्रेज हुन्थ्यो।
तथापि ध्रुव केसीको आफ्नै नाम छ।
त्यो देख्दा चाहिँ म एकदमै वाह मेरो
तथापि तपाईँले अहिले भन्नुभएको थियो नि म गीत गाएर चाहिँ नारायण गोपाल बन्दिनँ होला होइन, फतेमान पनि बन्दिनँ होला, गोपाल योन्जन पनि बन्दिनँ होला, तर चलचित्र खेलेर चाहिँ भुवन केसी बन्छु।
बन्दिनँ हो। यस यस, एटलिस्ट मलाई गाना गाएर दर्शकको मनभित्र बस्न थोरै सफल भएँ भने चलचित्रबाट चाहिँ अलिकति धेरै दर्शकको मनभित्र बस्न सकेँ कि भन्ने मलाई लाग्छ।
मलाई पहिलोचोटि टेलिभिजनको क्यामेरामा कार्यक्रम चलाउँदाको अनुभव छ होइन, र म आजको दिनसम्म पनि बिर्सिन्न। पुरै कार्यक्रम चाहिँ क्यामेरापट्टि नै हेरिरहेको अवस्था थियो मेरो। मलाई थाहा थिएन कि क्यामेरातिर हेर्नु हुँदैन, आवश्यकता अनुसार मात्रै हेर्ने हो भन्ने होइन।
हजुर हजुर हजुर, हो
तपाईँलाई चाहिँ जुनी चलचित्र गर्दाको अर्थात् पहिलोपटक तपाईँ चलचित्रको क्यामेरा एक्सन कट होइन, त्यो सबै भोग्दाको कुरा आज अब तपाईँ केटाकेटीबाट दाई भइसक्नुभयो, राजेश हमालको त्यो पनि त्यति धेरै वर्ष भएको छैन, सम्झना होला नि
हो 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 हो। जुनीको भन्नुभयो भने तपाईँले एक्सन कटको जुन क्यामेरा फेसिङ भन्नुभयो, अफकोर्स मलाई हेर्नुहोस् एकदमै त्यो दिन त्यो फर्स्ट डे जब म चाहिँ नि सुटिङमा गएको थिएँ, गाह्रो नर्भस त म थिएँ, तर एउटा कन्फिडेन्स चाहिँ मेरोमा के थियो भने, किनभने म एज अ सिङ्गर भएको हुनाले म कहिलेकाहीँ नारायण गोपाल दाई, भक्तराज आचार्य दाईहरूको प्रोग्राममा, कुमार बस्नेत दाईहरूको प्रोग्राममा कहिलेकाहीँ म पनि स्टेजमा छिरेर गाउने मौका मैले पाउँथेँ। त्यो स्टेजमा छिरेपछि एउटा स्टेजको अडियन्ससँग चाहिँ म अलिकति त्यो अडियन्ससँग जुन फर्स्ट टाइम रियाक्ट गर्दाखेरि मान्छे नर्भस हुन्छ एकदम, जस्तै क्यामेरा अगाडि आउने बित्तिकै त्यो कुनै शेर आएको बराबर हुन्छ फर्स्ट टाइम क्यामेरा फेस गर्ने मान्छेलाई।
कस्तो हुनुपर्छ भन्ने चाहिँ कम्तीमा पनि तपाईँलाई थाहा।
त्यो कन्सियसनेस चाहिँ नि ममा अलिकति हटेर गएको थियो र मेरो भाग्य भन्नुहोस् कि म अब कसरी एक्टिङ गर्ने होला, मैले जिन्दगी एक्टिङ गरेको छैन, कुनै इन्स्टिट्युटमा एक्टिङ सिकेको छैन, फेरि सबै टेक्निकल टिम तपाईँको बम्बईबाट आएको थियो
त्यति बेला त हामीसँग प्रविधि पनि धेरै थिएन।
टोटल न त, किनभने मेरो फर्स्ट फिल्मको डिरेक्टर नै इन्डियन डिरेक्टर हुनुहुन्थ्यो। त्यति बेलाको नायक हुनुहुन्थ्यो शरद पालेकर भन्ने एउटा राम्रो पपुलर नायक, उहाँको दाजु हुनुहुन्थ्यो र सबै हिन्दीमा बोल्ने सबै इन्डियन टेक्निकल टिमहरूसँग मलाई अप्ठ्यारो पर्थ्यो कसरी गर्ने होला भन्ने लागिरहेको थियो। यद्यपि मलाई मीनाक्षी आनन्दजी त्यति बेलाको सिन्दुरको पपुलर हिरोइन, उहाँले मलाई लिनु पनि भयो, मेरो गुरु पनि हो उहाँ। त्यसपछि उहाँले मलाई don't worry I'm with you भनेर सिकाउनुहुन्थ्यो।
आह
तर मेरो भाग्य चाहिँ के थियो बलियो भने फर्स्ट डे सुटिङ मेरो गीतबाट स्टार्ट भयो।
ए
त्यो गीतबाट स्टार्ट भएको हुँदा स्टेजमा म गाना गाइरहन्थेँ, स्टेजमा कन्फिडेन्ट मलाई भएर त्यो 3-4 दिन जब गानाको सुटिङ गर्दाखेरि मेरो कन्फिडेन्ट लेभल बढ्दै र क्यामेरा फेसिङ गर्ने यताउतिहरू र युनिटसँग घुलमिल गर्ने मैले चान्स पाएको हुनाले म कम्फर्टेबली म अगाडि बढ्दै गएँ।
त्यसले गर्दा सजिलो भयो,
यद्यपि एक्टिङहरूको सिनमा बिस्तारै बिस्तारै आफ्नो सिनियर्सहरूले गरेको हेर्दै सिक्दै हेर्दै सिक्दै ए यस्तो रहेछ भन्दै इम्प्रुभ गर्दै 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 आजसम्म पनि अझ सिनियर दाजुहरूको हेरेर, निर्दाईहरूको हेरेर, म कहिले पनि हरिहर शर्मा दाईहरूको हेरेर अझ पनि सिक्दै सिक्दै गइरहेको छु।
सिक्ने र सिकाउने क्रम त छ। अर्को एउटा तपाईँले जवाफ दिन जेरीमेन्ड्रिङ गर्ने अर्थात् तपाईँले घुमाएर जवाफ नदिने प्रश्न छ मसँग।
हजुर
त्यो भने चाहिँ पहिलो सुटिङ गर्दा या पहिलो चलचित्र गर्दा कति टेक खानु भएको थियो भनेर सोध्यो भने तपाईँले जवाफ दिनुहुन्न, मलाई थाहा छ।
होइन, म दिन्छु, म एकदम फ्रेङ्क मान्छे हो, म एकदम तपाईँको मलाई म जिन्दगीको म एउटा यस्तो आर्टिस्ट हो रामजी, म एकदम खुल्ला किताब हो। सायद मलाई मेरो सबैबाट 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूले देशदेखि विदेशसम्म बस्नुभएको मेरो केही कुरा जान्नु बाँकी नै छैन। I'm like that. So मलाई सोध्नुहोस् भन्नुभयो।
मैले सोधेको प्रश्न त त्यति थियो, कम्तीमा पनि पहिलोपटक तपाईँले चलचित्र, तथापि तपाईँले भन्नुभयो मलाई अलिक सजिलो भयो किनभने म गीतको सिनबाट मैले सुरु गरेँ भनेर, कति टेक खानु भएको थियो भनेर सोधेको थिएँ।
हो, एक्ज्याक्टली त मैले बिर्सेँ है, तर मेरो विचारमा खाएँ होला, 4-5 टेक त खाएँ होला। तर म तपाईँलाई अझ पनि भन्छु, मैले यो फेरि एकदम म जान्ने भएर भनेको छ, अफकोर्स होइन, तर प्रायः सुटिङमा मैले मेरो निर्माता म निर्देशक प्रकाश थापा दाईसँग मैले धेरै सिकेको छु, तुलसीजी, त्यसपछि शम्भु प्रधानजी, इभन VS थापाजी, उगेन
तपाईँले नाम लिएका यी सबै मानिसहरू नेपाली चलचित्रका भेटरान मान्छेहरू।
इतिहासहरू उहाँहरू हुनुहुन्छ। उहाँहरूले मलाई के भन्नुहुन्थ्यो भने त्यति बेला फेरि कस्तो भने अहिले जस्तो डिजिटल सिस्टम थिएन, त्यो सेलुलाइटको सिस्टम थियो। त्यहाँ एक टेक मात्रै बढी जाँदाखेरि धेरै पैसा खर्च हुने र प्रड्युसरको पसिना छुट्थ्यो।
पसिना यता टेक बढ्यो उता पसिना बढ्यो।
यस, त्यसले गर्दा भरसक मैले वान टेक ओके दिनु चाहिँ ट्राई गर्थेँ, तर कहिलेकाहीँ दुई टेक पनि तिन टेक पनि हुन्थ्यो, तर सबभन्दा टेक कम खानेमै म आर्टिस्टमा म पर्थेँ भनेर मलाई मेरो सिनियर दाजुहरूले भन्नुहुन्थ्यो।
ठिक छ, ठिक छ। तपाईँले त्यत्रा धेरै चलचित्र खेल्नुभयो, तपाईँसँग अर्को अहोभाग्य पनि के छ भने तपाईँले खेलेका कैयन चलचित्रहरू अहिले पनि मानिसहरूको सम्झनामा छन् होइन?
हजुर
त्यो सिन्दुरको प्रश्न होला, त्यो चिनोको प्रश्न होला, त्यो त्यहाँबाट हुँदै दक्षिणासम्मको प्रश्न होला, कन्यादानको प्रश्न होला, त्यस्ता धेरै चलचित्रहरू तपाईँका सम्झना लायक चलचित्र छन्। तपाईँको अभिनय मान्छेले सम्झिन्छन्, तपाईँको त जुङ्गा देखेर सम्झिन्छन्।
हो, एकदम एकदम। अहिलेसम्म मैले लाइफमा फेरि जुङ्गा काटेको छैन।
मलाई एकजना दर्शकले लेख्नु पनि भएको छ यो जुङ्गाको कुरा सोधिदिनुहोस् है भनेर।
भन्नुहोस्।
तपाईँको दुईवटा चिज चाहिँ अलिक बढी तपाईँले छोड्दै नछोड्ने होइन, जुङ्गा र डिङ्गो।
हजुर हजुर, डिङ्गो त छोडिसकेँ मैले,
मैले आज तपाईँ आउन साथ सबभन्दा पहिला त्यही हेरेको थिएँ, आज चाहिँ डिङ्गो छ कि छैन भनेर।
तर यो एकदम त्यति बेला चाहिँ एउटा तपाईँको अब हिन्दी फिल्ममा पनि जस्तै हरेक आर्टिस्टहरूको एउटा एउटा स्टाइल हुन्थ्यो, जस्तो ऋषि कपुर भन्ने बित्तिकै तपाईँको लामो गलबन्दी होइन, तपाईँको राजेश खन्ना भन्ने बित्तिकै एकदम लामो लामो सर्टको कलरहरू, त्यति बेलाको स्टाइल होइन, एक एकवटा स्टाइलहरू हुन्थ्यो।
सुटमा डिङ्गो थिएन। यस, त्यसको नामै राजेश खन्ना के अरे सर्ट हुन्थ्यो नि।
यस, राजकुमार भन्ने बित्तिकै सेतो सेतो जुत्ता होइन। त्यस्तै गरी मैले पनि एउटा एउटा आइडेन्टिटी बनाउनु पऱ्यो मेरो पनि भनेर मैले फिल्ममा चाहिँ नि मोस्टली म डिङ्गो बुट युज गर्थेँ, यद्यपि बाहिर कमै गर्थेँ, फिल्ममा चाहिँ नि। र डिङ्गो लगाएको फिल्म चाहिँ प्रायः मेरो हिट हुन्थ्यो। फेरि त्यो मलाई कतै कतै साइकोलोजी पर्थ्यो कि यो डिङ्गो लगाएपछि चाहिँ हिट हुन्छ होइन। यद्यपि डिङ्गो नलगाएको फिल्म कुसुमे रुमालहरू पनि झन् गाउँलेको भूमिकामा झन् धेरै मलाई रुचाइदिनु भयो, तर मलाई त्यो लाग्थ्यो।
एकदमै।
र अर्को तपाईँले जुङ्गा जुन भनेर भन्नुभयो, त्यो मलाई हरेक मलाई लाग्छ कि यदि मैले जुङ्गा काटेँ भने सायद म आफैले पनि मलाई ऐना हेऱ्यो भने म चिन्दिनँ कि।
तर एउटा चिज हुन्छ नि, खास गरी भर्खर भर्खर जुङ्गा आउँदाको क्षण होइन, जुङ्गाको रेखी बस्ने भन्छ नि, त्यति बेला अलिअलि दारी आएको हुन्छ, अलिअलि जुङ्गा आएको हुन्छ होइन, अनि त्यो रेजर चलाउनु मन लाग्ने, अनि दारी काट्नु मन लाग्ने, जुङ्गा मिलाउन मन लाग्ने।
हजुर हो हो हो,
जीवनमा कहिल्यै त्यसरी आफैले दारी या जुङ्गा काट्दा जुङ्गा काटिएको र तपाईँ चाहिँ बाहिर आउन चाहिँ अप्ठ्यारो भएको छ त्यस्तो?
एकचोटि मैले ट्राई गरेको थिएँ, एकचोटि हेरौँ न त जुङ्गा काटेको, किनभने जुङ्गा काटेको मान्छेहरू पनि कस्तो ह्यान्डसम ह्यान्डसम।
कस्तो हुँदो रहेछ भुवन केसी?
तर त्यति बेला चाहिँ सबै मोस्टली इन्डियन एक्टरहरू पनि मोस्टली जुङ्गा हुन्थ्यो र त्यो जुङ्गा एउटा फेसन थियो। अब अहिले फेरि जुङ्गा र दारीको फेसन आइसक्यो, बिचमा चाहिँ जुङ्गा र दारीको फेसन थिएन रायनजी। एकचोटि ट्राई गर्नु पऱ्यो भने धेरै वर्ष अगाडि मेरो एउटा साथीले एकचोटि काटौँ भनेर मैले काटेर हेरेँ, त्यसपछि म 10 दिन जति घरबाटै निस्किनँ म,
आफैले ऐनामा हेर्दा कस्तो लाग्थ्यो?
यस्तो अग्ली।
त्यस पछाडि
त्यसपछि मैले कहिले पनि काट्ने हिम्मत गरिनँ मैले रायनजी, मैले 10 दिन अलि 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 यति लामो त होइन, छोटो छोटो भएपछि अनि त्यसपछि बल्ल एकदम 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 हो हो
10 दिन चाहिँ घरभित्रै लुकेर बस्यो। घरमै पनि कोही पाहुना आयो भने यसो गर्नु नभन्ने होइन। अलिकति अगाडि बढ्छु, यो पनि एकदम तपाईँको चर्चाको तपाईँसँग जोडिएको तथापि धेरै विषय छन्, त्यो मध्ये तपाईँको डिङ्गो र तपाईँको जुङ्गा बढी चर्चा हुने चिज हो, त्यसकारण पनि मैले सोधेँ।
हजुर हजुर हो
अर्को तपाईँको जीवनसँग जोडिएर मान्छे के भन्छन् भने नि, है तपाईँले गीतसँग जोडिएर भन्नुभएको थियो, जस्ता गीत मैले गाएँ ती गीत जस्तै भयो मेरो जीवन होइन, चलचित्रको कथा जस्तो भयो तपाईँको जीवन भन्छन्।
हजुर हो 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 एकदम। रायनजी, तपाईँलाई अर्को एउटा मेरो गीतको याद दिलाउँछु, त्यो त मेरो फर्स्ट गीत मात्रै थियो, त्योसँग तपाईँले हो कि भनेर जोड्नुभयो। अर्को एउटा गीतसँग त झन् ठ्याक्कै मिल्छ, त्यो मैले शम्भुजित बास्कोटाजीकै गीत थियो र प्रायः म स्टेजमा गाउँथेँ। परे म दोधारैमा जेठी छोडौँ घरबार जान्छ, कान्छी छोडौँ माया लाग्छ भन्ने गीत थियो। परे म दोधारैमा भन्ने गीत थियो त्यति बेला।
अलिकति थोरै गाउनुहोस् न। नायक भुवन केसीलाई गीत गाइदियो क्या, गाउन लगाइदियो क्या राजेन्द्र बानियाले आज।
परे परेमा दोधारैमा जेठी छोडौँ घरबार जान्छ, कान्छी छोडौँ माया लाग्छ, परेमा दोधारैमा एउटीलाई यार्लिङ ल्याइदिउँ, त्यो इयरिङलाई त्यो बेला यार्लिङ भन्थे, एउटीलाई यार्लिङ ल्याइदिउँ अर्कीको कान छ बुच्चो, बुच्चै राखिदिउँ भने पनि खानुपर्छ है कुच्चो भन्ने एकदम पपुलर गीत थियो।
यार्लिङ ठिक छ।
त्योसँग मेरो जीवन झन् धेरै मेल खान्छ।
कुचो कति खाइया छ?
जिन्दगीमा सब यो जिन्दगी हो रायनजी, जिन्दगीमा कुचो पनि खाइन्छ, माया पनि गरिन्छ, सम्बन्ध राम्रो पनि भएको थियो, सम्बन्ध विच्छेद पनि भयो।
सम्बन्ध विच्छेद भएर मेरो सबै कुराहरू मेरो दर्शकहरूलाई थाहा पनि छ। यो जिन्दगी हजुर
तथापि व्यक्तिगत कुरा गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ। जो सार्वजनिक ठाउँमा बसेको हुन्छ त्यो मानिसका धेरै कुरा व्यक्तिगत हुँदैनन् होइन, र तपाईँले पनि यो व्यक्तिगत प्रश्न भनेर टाल्नु पनि मिल्दैन।
हजुर हजुर हजुर
व्यक्तिगत जीवनको पाटोबाट विजयाजीबाट सुरु गरेर सुस्मिताजी अरू को को जीमा जाने फेरि तपाईँलाई थाहा होला है, तपाईँका धेरै जी जोडिया छ।
हजुर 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 हजुर
त्यसले गर्दा तपाईँको
धेरै त जोडिया छैनन् है, मैले फेरि हजुर भनिदिइहालेँ।
होइन, तपाईँले जेठी र कान्छी मात्रै भन्नुभयो त त्यो बिचको अरू कुनै नि भन्नु भएन क्या।
यस्तो हो क्या राजनजी, अब तपाईँले कुरा निकालिहाल्नुभयो होइन। म एउटा कलाकार भएको नाताले मेरो साथीहरू धेरै डेफिनेटली हुनुहुन्छन् है, नहुने होइन भइहाल्छ एउटा कलाकारको नाताले। तर त्यस्तो सम्बन्ध धेरै जोसँग मेरो सम्बन्ध थियो त्यो थियो उहाँसँग मेरो बिहा पनि भयो होइन, र छुट्टियो पनि होइन। तर त्यसपछि फेरि त्यस्तो किसिमको सम्बन्ध चाहिँ नि अहिले
एकजनासँग त तपाईँको पारिवारिक विवाहकै प्रसङ्ग भयो होइन, उहाँ त सम्भवतः तपाईँबाट आजको दिनमा भौगोलिक हिसाबले पनि धेरै टाढा हुनुहुन्छ, र अर्को चाहिँ तपाईँ पेसागत हिसाबबाट भेट हुनुभयो, माया लाग्यो, माया बस्यो ऐ भने जस्तो जोडियो र फेरि छुट्टियो
हजुर हो हो हजुर हो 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 एकदम एब्सोल्युटली करेक्ट।
होइन। तर कतिपय ठाउँमा सारङ्गा श्रेष्ठले भनेको भनेर उहाँ पनि आज नेपाली चलचित्र क्षेत्रमा हुनुहुन्न, उहाँले एउटा अब त्यो व्यङ्ग्य गर्नुभएको थियो, रमाइलो गर्नुभएको थियो, तर तपाईँका लागि चाहिँ त्यो सधैँ घाँटीमा अड्किने माछाको काँडो के भयो भने नेपाली चलचित्रमा भुवन केसी नायक नभएको भए धेरै नायिकाहरू होइन, धेरै नायिकाहरू कुमारी हुन्थे भन्ने।
हजुर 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 अफकोर्स यो मैले धेरै पहिला मैले चाहिँ नि मलाई actually Saranga she's like my sister also. मैले सारङ्गासँग सम्भवतः सारङ्गाले फर्स्ट फिल्म मसँग खेलेकै हुनुपर्छ, सीता भन्ने फिल्ममा पनि हामी खेलेको थियौँ। र उसले यो कसरी कुन प्रसङ्गमा भन्यो त्यो एक्चुली म जान्न चाहन्छु, या उसले मजाकमा भन्यो या कुनै त्यो सँगसँगै, किनभने सेन्टेन्सलाई बिचमा मात्रै राख्दाखेरि त्यसको अर्थको अनर्थ लाग्न सक्छ, त्यसको अगाडि या पछाडिका केही शब्दहरू पनि थिए कि र व्याख्या गर्ने मान्छेले त्यसलाई मात्रै व्याख्या गरे पनि हुनसक्छ।
सही कुरा।
यद्यपि कुनै दिन हजुर अफकोर्स हजुर
त्यसो भएर मैले तिनवटा शब्द त्यहाँ भनेको थिएँ नि त, उहाँले व्यङ्ग्य गरे पनि हुन्छ, जिस्किया पनि हुनसक्छ, या साँच्चै संवेदनशील र भुवन केसी जसका नाममा आज मसँग त्यो प्रश्न पनि छ होइन, हाम्रा दर्शकले यो प्रश्न किन नसोध्या भन्ने ठाउँ रहन म राख्ने छैन, तपाईँले उत्तर दिन बाँकी पनि राख्नुहुने छैन, खुलेर कुराकानी गरिरहेछौँ हामी।
हजुर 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 एकदम एकदम हस् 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 एकदम एकदम
तर पनि तपाईँ महिलासँग चाहिँ अलि बढी दुईवटा शब्द त्यहाँनिर प्रयोग गरौँ न, महिलाहरूले पनि अलि धेरै रुचाउने होइन, अलि धेरै रुचाउने, तपाईँ पनि महिला अलि धेरै रुचाउने,
हजुर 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 यस्तो हो राजनजी, अब एक्चुअली फिल्म इन्डस्ट्रीमा के हुन्छ भने तपाईँ हामी जस्तो हिन्दी फिल्ममा पनि तपाईँहरू या अब हलिउडको पनि म इक्जाम्पल दिन चाहन्छु, समय थोरै छ, नभए तपाईँलाई अझ म विस्तृतमा बताउँथेँ। नायकहरू धेरै प्रकारको नायकहरू हुन्छन्, कोही एक्सन नायक हुनुहुन्छ, कोही तपाईँको जसले एक्सन बढी खेल्नुहुन्छ, जस्तो हिन्दी मुभीमा पनि धर्मेन्द्रहरू हुनुहुन्थ्यो। त्यसै गरी हामी नेपालमा शिव श्रेष्ठी एक्सन किङ हुनुहुन्छ। सो मेरो समयको कोही तपाईँको एकदम सेन्टिमेन्टल नायक, एकदम इमोसनल नायक हुनुहुन्छ, जो हिन्दी फिल्ममा राजेन्द्र कुमार जुब्ली स्टार हुनुहुन्थ्यो, उहाँले खेलेको एकदम जुन फिल्म पनि एकदम रुवाइहाल्ने मान्छेलाई।
तपाईँकै समयको उहाँ
सो कोही रोमान्टिक हिरो हुनुहुन्छ जसलाई राजेश खन्ना, तर मैले उहाँहरूसँग फेरि हामीले कम्पेयर गर्न खोजेको होइन होइन होइन।
हाम्रो तहमा हामी कम्पेयर गर्न सक्ने भएन।
तर त्यसै गरी मैले भन्न खोजेको के भने त्यसै गरी राजेशजीकोले कोही एउटा डिफ्रेन्ट छवि छ, राजेशजी आउने बित्तिकै एउटा डिफ्रेन्ट छवि मान्छेलाई लाग्छ।
अनि म भनिहाल्छु नि, भुवन केसी नेपाली चलचित्रको रोमान्टिक नायकका रूपमा तपाईँले बनाएको छवि छँदैछ।
यस यस सो मेरो मोस्टली फिल्महरू लभ स्टोरी हजुर
म कहाँ फिल्मको कुरा गरिरहेको छु, म तपाईँको वास्तविक जीवनको कुरा गरिरहेको छु।
होइन
वास्तविक जीवनमा पनि भुवन केसी त भित्र रिलमा जस्तो बाहिर पनि त्यस्तै हिरो होइन, हिरोको जो परिभाषा हिजोको दिनमा थियो त्यस्तै हिरो।
हजुर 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 हजुर
अनि उहाँ पनि महिला मैत्री, महिलाहरू पनि भुवन मैत्री भन्ने हो क्या आरोप चाहिँ
त्यो चाहिँ नि आरोप मात्रै हो, that is त्यो मेरो आरोप मात्रै हो। किनभने मैले भने नि त्यस कारणले चाहिँ नि धेरै मलाई म भाग्यमानी कहाँ छु भने मेरो सिनेमाहरू प्रायः त सबै महिला मात्र होइन पुरुष दर्शकहरूले पनि असाध्यै मन पराएर नै म आजसम्म यहाँ यो क्षेत्रमा छु भन्छु, म उहाँहरूलाई म आभारी छु। तर महिला मेरो दर्शकहरूले अझ बढी मेरो सिनेमा मन पराइदिनुहुन्थ्यो, हलमा हेर्न जाँदा पनि धेरै देखिन्थ्यो। त्यो चाहिँ के भनेदेखि एउटा रोमान्टिक हिरोको चाहिँ नि मुभी आउँदाखेरि चाहिँ नि महिला दर्शकहरू अलिक बढी जानुहुन्छ, एक्सन हिरोको फिल्म आउँदा चाहिँ नि यङ्स्टर्स के जेन्ट्स दर्शकहरू अलिक बढी हुन्छ।
यङ्स्टर्सहरू युवा पुरुष।
त्यसको लागि त्यो मात्रै हो, त्यो एउटा आरोप मात्रै हो।
यसलाई यसरी बुझौँ त्यसो भए तपाईँले दिन खोजेको चाहिँ यस विषयको स्पष्टीकरण चाहिँ मैले अलि बढी रोमान्टिक प्रेम होइन अनि भावना यी विषयका चलचित्र बढी गरेँ, जसले गर्दा उहाँहरूसँग मेरो अलि बढी लगाव भयो।
यसमा हजुर लगाव भन्दा पनि उहाँहरू मेरो धेरै महिला फ्यान भएको कारणले, फ्यानहरू धेरै हुने भएको कारणले त्यसले गर्दाखेरि मान्छेहरू फेरि कस्तो छ भने तपाईँको अब म कुनै मेरो जेन्ट्स साथीहरू पनि त्यत्तिकै हुनुहुन्थ्यो क्या सँगै कहीँ बस्दाखेरि, अनि त्यत्तिकै मन पराउने फ्यानहरू आफूलाई मन पराउने आफ्नो जमानामा अहिले पनि मन पराउनु होला, त्यो चाहिँ नोटिस नहुने, फेरि त्यो चाहिँ फेरि मान्छेले नदेख्ने। कोही महिलासँग बस्यो भनेदेखि चाहिँ नि एकदम त्यो चाहिँ नोटिस हुने, त्यो चाहिँ नि समाजमा त्यो अलिकति छ त्यो कि केटीलाई हेर्ने बित्तिकै पनि हेले उसलाई किन हेरिरहेको छ, अथवा हामीले राम्रै दृष्टिले हेरे पनि भन्ने मान्छेहरूले यसले कुदृष्टिले भन्ने मान्छे पनि हुन्छन्, तर त्यही चिज केटाहरूसँग बस्दा चाहिँ नोटिस नहुने, त्यो सायद त्यस कारणले पनि हुनसक्छ कि भन्ने मलाई लाग्छ।
म केटाहरूसँग जति बस्थेँ केटीहरूसँग पनि त्यति नै बस्थेँ
यस यस हो।
होइन? तथापि तपाईँलाई मन पराउने धेरै भए, मन पराउने धेरै हुँदा दुई चारतिर मन गए, के गल्ती गरेर भन्ने कुरा भयो।
तर जसलाई मैले मन पराएँ दुई चारतिर रायनजी, त्यसलाई मैले अप्नाएको छु। फेरि
नेपालको कानुनले धेरैजना अपनाउन दिँदैन।
कतै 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 कसैलाई जिन्दगीमा मैले कसैलाई मेरो कारणले कुनै कसैलाई पनि अपशब्द बोल्ने अथवा कुदृष्टि लगाउने अथवा तपाईँको भन्नुहोस् न मैले उसलाई यस्तो गर्यो, भुवन केसीले कुनै महिलालाई यस्तो दुर्व्यवहार गर्यो भन्ने चाहिँ मलाई जहाँसम्म लाग्छ आजसम्म कुनै दिदीबहिनीहरू चाहिँ हुनुहुन्छ जस्तो मलाई लाग्दैन। अब त्यो खालि एउटा
तर अब त्यहाँ हामी अलिक पछाडि पुग्थ्यौँ जस्तो लाग्छ।
हजुर
तपाईँले ठ्याक्कै त्यहीँ जोडिहाल्नुभयो।
हजुर
कम्तीमा पनि तपाईँले खेलेका केही चलचित्र जो आजको दिनमा असाध्यै धेरै मान्छेको सम्झनामा छन्, तपाईँले चलचित्र पनि निर्माण गर्नुभयो, निर्देशन पनि गर्नुभयो, निर्माणमा पनि पर्याप्तै पैसा कमाउनु भयो, चलचित्र खेलेर पनि प्रशस्तै पैसा कमाउनु भयो। तथापि वैयक्तिक रूपमा चलचित्र खेलेर जीवन बाँच्ने परिवारको मान्छे तपाईँ होइन, होइन?
पैसा गुमाएको पनि छु, झन्डै घर लिलाम पनि भएको थियो, किनभने फेरि मान्छेले कमाएको चाहिँ देख्छन्, हेर्नुहोस् है, गुमाएको देख्नुहुन्न, गुमाएको पनि छु र गुमाएर पनि फेरि यही क्षेत्रमा लगानी पनि गरिरहेको छु।
होइन, मैले थपिदिएकै छु नि, चलचित्रको पारिश्रमिक थापेर परिवार चलाउनु पर्ने भन्दा अलि माथि हो भुवन केसी, त्यस कारणले त्यो मात्रै विषय भएन। तर एउटा प्रश्न त्यहाँनिर सोधेर अघि बढौँ। जुनी भन्ने चलचित्रमा तपाईँले अभिनय गर्दा कति पारिश्रमिक पाउनु भएको थियो?
मैले 15,000 रुपियाँ पाएको थिएँ।
तर त्यति बेलाको 15,000 एकदम धेरै हो नि।
धेरै त धेरै नै हो, धेरै त धेरै नै हो। 15 त्यति बेला 50-60 हजार या 1 लाखसम्ममा मलाई जहाँसम्म लाग्छ कहीँ जग्गा नै आधा रोपनी 1 रोपनी आउँथ्यो, धेरै नै हो। तर त्यति बेला जग्गाको भ्यालु एकदमै कम थियो। तर त्यो 15,000 लिएर पनि फेरि त्यो 15,000 मैले अर्को सिनेमामै सिद्धाइदिएँ।
त्यो 15,000ले त तपाईँ जहाँ बस्नुहुन्थ्यो, जहाँ जन्मनु भएको एयरपोर्ट क्षेत्र सिनामङ्गल होइन, त्यहाँ त धेरै नै जग्गा आउँथ्यो होला।
हो, सिनेमा आउँथ्यो, धेरै आउँथ्यो। त्यो 15,000को जग्गा अहिले मैले किनेको भए सायद 15 करोडभन्दा बढी नै हुन्थ्यो होला, 15 अझ बढी हुन्थ्यो होला।
पछिल्लो पटक तपाईँकै घरभित्रको नायक अनमोल, जो नेपालको अहिलेको हिसाबले हेर्दा सबभन्दा महँगो नायक होला र सबभन्दा रुचाइएको नायक होला, उहाँलाई आफ्नो चलचित्रमा खेलाउँदा कति पारिश्रमिक दिनुभयो?
अब यो अनमोल त अनमोल आफै प्रड्युसर हो यो फिल्मको, हाम्रो काजल फिल्म्समा अनमोल पनि प्रड्युसर हो। र बाहिर किनभने अनमोललाई पहिला त बाहिर उसले होस्टेल भन्ने बाहिरको चलचित्र खेल्यो, त्यसपछि जेरी बाहिरको खेलिसकेपछि अनि हाम्रै आफ्नै घरबाट एउटा फिल्म हामी बनाइराख्थ्यौँ। सुपर काजलले पहिलादेखि करोडपति नेपाली बाबु सुपरस्टारहरू बनाइराखेकै हो। र चाहिँ अब अनमोललाई मिल्दोजुल्दो टिनेजर सब्जेक्ट आएको कारणले र अनमोलको डिमान्ड पनि ल एउटा
अनि अनमोललाई किन खेलाउनु भयो भनेर मैले सोधेकै छैन।
यस त्यो त
भनेपछि उहाँलाई तपाईँले पारिश्रमिक दिनु भएन?
ऊ अनमोल र म हामी दुवैजना पार्टनरै हो। एउटा घरमा त किन पारिस आफ्नो आफ्नै घरको प्रोजेक्ट हो।
कति नाफा दिनु? कति नाफा दिनु?
नाफा पनि हामी सब घरको हो, घाटा पनि घरको हो।
बाउछोराको हिसाब हुँदैन?
त्यो
बाउले धेरै पैसा खर्च गरिदिने कि छोराले?
यस्तो डिपेन्ड्स। अब त्यो त खर्च भन्ने चिज त तपाईँलाई
तपाईँ अलि खर्चालु हो नि,
जरुरत it depends तपाईँलाई कुन चिजमा तपाईँलाई जरुरत।
अनमोल लजालु, तपाईँ खर्चालु हो।
अनमोल भन्दा चाहिँ अलि म खर्चालु नै हो, खर्चालु नै हो।
ठिक छ, अब म प्रश्न ठिक छ।
अग्री अग्री
जस्तै हामीले अहिले चिनोको कुरा गरेका थियौँ, करोडपति होइन, त्यसको पनि कुरा गर्न सकिन्छ, सम्झनाको कुरा गर्न सकिन्छ, कुसुमे रुमालको, कन्यादानको, चिनो त म कहिले बिर्सिँदै बिर्सिन्न, दक्षिणाको, साइनोको,
हजुर एकदम। चिनोमा त शिवजी पनि हुनुहुन्थ्यो, शिवजी र म यस राते काइला एउटा टिम थियो, बबाल टिम थियो।
सुनिल थापा पनि हुनुहुन्थ्यो।
It's like त्यो नेपाली फिल्म इन्डस्ट्रीको अहिलेसम्मको पनि एउटा स्ट्यान्डर्डको मुभी र त्यति बेलाको बिग बजेटको एउटा मल्टी क्लास मुभी थियो। त्यो गौरीजी, मिथिलाजी, धेरै क्रिस्टी मैनालीजी, त्यो एक्सपिरियन्स त I never forget that.
Shivshankar या भुवनचन्दबाट सुरु गरेर भुवन केसी, शिवश्रेष्ठ, मिथिला, गौरी, क्रिस्टी होइन, त्यो एउटा समय र आजको, यसलाई नेपाली चलचित्रको तिनवटा युग भन्न मिल्छ?
हजुर हजुर मिल्छ मिल्छ, त्यो चाहिँ मिल्छ।
तपाईँहरू चाहिँ मध्यतिरको हुनुभयो।
यस्तो थियो, मभन्दा अग्रज दाजुहरू चाहिँ जस्तो विश्व बस्नेत दाई, शैल्यान केसी दाईहरू, शिवशङ्कर दाईहरू हुनुहुन्थ्यो। हामी सानो सानो थियौँ, लोकमणि सापकोटा दाईहरू हुनुहुन्थ्यो, थाहै छैन, लोकमणि सापकोटा दाईहरू हुनुहुन्थ्यो, भुवनचन्द दिदीहरू, वसुन्धरा भूषाल दिदीहरू, त वसुन्धरा भूषाल त स्टिल अहिले हुनुहुन्छ, स्टिल यङ र एक्टिभ हुनुहुन्छ।
कति नाम त आजको पुस्ताले थाहै पाएको छैन, तपाईँ हामी सम्झाइदिँदैछौँ। स्टिल यङ।
कति दिदी चैतीदेवी दिदीहरू, सुषमा साईहरू, यो नामहरू मान्छेलाई अहिलेको पुस्तालाई सायद थाहा पनि छैन होला। उहाँहरूको डिफ्रेन्ट एउटा योगदान थियो। तर त्यति बेला एकदम सङ्घर्षको दिन थियो। त्यसपछि ठक्क लाएर अलिकति चेन्ज भयो, शिवजी हामीहरू आयौँ। शिवजी हामीहरू आइसकेपछि नि एउटा स्टार क्रेज भन्ने चाहिँ नेपाली फिल्ममा पनि स्टारहरू क्रेजहरू हुन्छ भनेर दर्शकले हेर्न आउन धेरै थाल्नुभयो।
अर्को एउटा चिज थपे भुवनजी त्यहाँनिर, जस्तै शिव श्रेष्ठसँग जोडिएर त्यति बेला हामी शिवश्रेष्ठको चलचित्र हेर्न जाँदा होइन, अब यो कहिलेकाहीँ सपनामा पनि नचिताएको चिज हुँदो रहेछ।
हजुर
चलचित्रको पर्दामा भेटेको भुवन केसीसँग आज म अगाडि राखेर अन्तर्वार्ता गरिरहेको छु होइन, उहाँसँग कुराकानी हुँदा उहाँ मेरो फ्यान हो, म उहाँको फ्यान हो, यति त मैले कमाएछु जस्तो लाग्छ।
हजुर हजुर, स्योर स्योर,
तथापि मैले जान्न खोजेको कुरा चाहिँ शिवश्रेष्ठलाई त्यति बेला हामीले जान्दाखेरिमा चाहिँ पाकिस्तानी चलचित्रहरूको नायक भएर आइसकेको भनेर जसरी बुझिन्थ्यो, तपाईँले पनि विदेशी चलचित्र खेल्नु भएको थियो होइन, त्यो विषय चाहिँ अलि धेरै चर्चामा आएन।
यस यस यस
जस्तै तपाईँको मैले एक दुईवटा चलचित्रको नाम पनि यहाँ ल्याएको छु, जस्तै लेडी कमान्डो भन्ने चलचित्र तपाईँले खेल्नुभयो होइन, श्रीलङ्कन फिल्म खेल्नु भएको छ, बङ्गलादेशी चलचित्र खेल्नु भएको छ,
यस, हो, त्यो पाकिस्तानी फिल्म थियो। यस्तो थियो, श्रीलङ्कन, बङ्गलादेश र पाकिस्तान नेपालको हामी जोइन्ट भेन्चर फिल्म हुन्थ्यो।
पाकिस्तान।
सो जोइन्ट भेन्चरमा श्रीलङ्काको भिलेन हुन्थ्यो भने बङ्गलादेशको हिरोइन हुन्थ्यो। बङ्गलादेशको हिरोइन मैले बङ्गलादेशको सुपरस्टार रजाक हुनुहुन्थ्यो, उहाँसँग पनि हामी काम गरेका छौँ। त्यसै गरी बबिताहरू हुनुहुन्थ्यो, रोजिनाहरू हुनुहुन्थ्यो, पाकिस्तानको त्यति बेला सुपरस्टार नदिम र बाबरा शरीफहरू हुनुहुन्थ्यो। सो हामी मिलेर यहाँबाट एउटा स्टार, उताबाट एउटा हिरोइन, उताबाट एउटा भिलेन गरेर जोइन्ट भेन्चर फिल्म गरेर चारैवटा कन्ट्रीमा हामी रिलिज गर्थ्यौँ र चारै कन्ट्रीमा आफ्नो आफ्नो ल्याङ्ग्वेजमा चल्थ्यो। सो that कि उताको आर्टिस्टलाई हामी यहाँको मान्छेले चिन्थे, यहाँको आर्टिस्टलाई उताको मान्छेले चिन्थे। सो that's why यहाँको नेपालका शिवा भनेर पाकिस्तानमा जुन उहाँले झन्डा गाड्नु भएको थियो, अफकोर्स त्यो चिज, त्यो इतिहास, किनभने एउटा नेपाली स्टारले गएर पाकिस्तानमा नेपाल शिवा भनेर त्यो झन्डा गाड्नु, त्यो ऐतिहासिक सायद त्यस्तो म पनि हुन पाए हुन्थ्यो भनेर तर म त्यहाँ पुग्न सकिनँ होइन।
त्यही मान्छे हाम्रो शिवश्रेष्ठ हो, शिवा।
यद्यपि
तपाईँलाई विदेशी चलचित्र फापेन भनौँ,
यस्तो हो त्यति बेला रायनजी, एक्चुअली
नेपाली चलचित्रमा शिवश्रेष्ठजीले चित्त दुखाउनु हुने छैन, म उहाँलाई बडो धेरै आदर गर्छु, उहाँभन्दा तपाईँ नै अगाडि पुग्नु भएको थियो,
होइन रायनजी, एउटा म दर्शकलाई पनि क्लियर एउटा सानो कुरा गरिदिन चाहन्छु म। जस्तो त्यति बेलाको पिरियडमा चाहिँ नि त्यसपछि राजेशजीहरू आउनुभयो होइन, राजेशजी आउनुभयो। राजेशजीले एक छत्र तपाईँको वर्षमा 15-16वटा पनि बढी पनि मुभीहरू गर्नुभयो र त्यो टाइममा चाहिँ शिवजी चाहिँ पाकिस्तानमा हुनुहुन्थ्यो। उहाँले पाकिस्तानमा आफ्नो नेपालको झन्डा गाडिरहनु भएको थियो।
झन्डा गाडिरहनु भएको थियो।
इन the त्यो टाइममा चाहिँ नि म चाहिँ के गरिरहेको थिएँ भने त्यो टाइममा चाहिँ नि नेपाली सिनेमा धेरै खेलिसकेको थिएँ, हिट फिल्महरू दर्शकहरूले मन पराइराख्नु भएको थियो कि, तर त्यो चिज मलाई चित्त बुझिराखेको थिएन कि नेपाली सिनेमाको क्वालिटी अझ मजा आइराखेको छैन, यसलाई इन्टरनेसनल लेभलमा लग्नु पर्यो हामीले, त्यो कसरी गर्ने भनेर चिन्तित भएर म चाहिँ नि अब सिनेमा म बनाउँछु, खेल्ने होइन।
तपाईँको एक छत्र थियो नायकीकरण त,
खेल्दाखेरि त वर्षमा मैले 10वटा खेल्न सक्थेँ, तर बनाउँदाखेरि त के भयो भने 2 वर्षमा एउटा फिल्म बन्न थाल्यो। सो 2 वर्षमा 3 वर्षमा 3 वर्ष मैले करोडपति, नेपाली बाबु, सुपरस्टार बनाउँदा मेरो 6 वर्ष 7 वर्ष ग्याप हुँदा मैले 3टा मात्र सिनेमा बनाएँ। तर टेक्निकल्ली राम्रो सिनेमा दिने कोसिस गरेँ र जुन टेक्नोलोजी अहिले नेपालमा भित्रिराखेको छ, यस थोरै सङ्ख्यामा गयो।
नेपाली बाबुले त तपाईँलाई नै नेपाली बाबु बनाए नि,
तर यतातिर हामी यतातिर लाग्दाखेरि राजेशजीले यता मजाले मजाले एकदमै एकदम नयाँ झन्डा गाड्नु पऱ्यो, त्यो इतिहास उहाँले कायम गर्नुभयो।
यहाँ झन्डा गाडिदिनु भयो, यहाँ झन्डा गाडिदिनु भयो।
सो हामीहरू तिनैजना म भन्न चाहँदाखेरि इन्डस्ट्रीलाई कसरी अगाडि लग्ने भने आफ्नो ठाउँबाट आफ्नो पोइन्ट अफ भ्यूबाट लागि पऱ्यौँ।
तपाईँ प्रश्न दिन फेरि प्रश्नको उत्तर दिन फेरि तपाईँले चाहिँ कुरा चबाउन सक्ने, तपाईँ कुरा किन चबाउन सक्नुहुन्छ भने राजनीतिमा पनि एकचोटि होमिन खोज्नु भएको थियो क्या, त्यस्तो कुरा राजनीतिमा बढी हुन्छ होइन।
हजुर हजुर हो,
यो विषयको चाहिँ पनि जवाब खोजौँ न आज।
स्योर,
एउटा विवाद चल्यो होइन, यो जरुरी थियो थिएन, तर एक खालको तपाईँ भन्ने भने समूहकरणकै अवस्था देखा पर्यो। महानायक राजेश हमाल हो कि होइन? दिपाश्री निरौला एकजना कलाकार हुनुहुन्छ, उहाँले अहिले तपाईँले एउटा बडो राम्रो कुरा भन्नुभएको छ, अगाडि भनेको कुरा र पछाडि भनेको कुरा निकालिदिने, बिचको कुरा मात्रै झिकेर त्यसलाई प्रचार गरिदिने र कन्ट्रोभर्सी बनाइदिने, यो धेरै हेडलाइन बनाइदिने होइन।
हजुर हजुर हो हो, त्यो न्युजको हेडलाइन बनाइदिने।
म हेर्छु युट्युबमा कहिलेकाहीँ अन्तर्वार्ताभित्रै कुटाकुट लेखेको हुन्छ क्या, तर त्यहाँ कहीँ कुटाकुट देखिँदैन, यो कुटाकुट नयाँ खालको रहेछ जस्तो लाग्छ।
पछाडि राजेशजीले म उहाँलाई चाहिँ क्षमा दिन्छु, यस्तो तपाईँहरू नभनिदिनुहोस् भन्ने सम्मको पनि अवस्था आयो।
हजुर।
तथापि धेरै मानिसहरू उहाँ नै महानायक हो भन्ने कुरामा चाहिँ सहमत भए देखियो, होइन?
हजुर हजुर
तपाईँलाई एउटा समय सुपरस्टार भनिन्थ्यो, होइन?
हजुर
तपाईँसँग अर्को नाम पनि जोडिएको थियो, सदाबहार नायक, पछाडि नेपाली बाबु जोड्यो।
हजुर, हो हो, रोमान्स किङ, युग नायक, धेरै धेरै नाम।
रोमान्स त तपाईँले धेरै नै गरे हो क्या, अहिले लुकाउन मात्रै खोजे।
बाबा तपाईँ किन जबरजस्ती गरेको हो कि हो पार्न खोजेको हो? यस्तै कुराले फेरि म फस्छु, हेर्नु न।
म फसाउन खोजेकै छैन,
होइन भनेको, तर तपाईँहरूले भनिदिएपछि त हो कि भन्ठान्नुहुन्छ नि त दर्शकहरूले।
होइन? तपाईँले गरेको कुरा भने त ठिक छ।
होइन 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 होइन।
यो जो विवाद चल्यो, तपाईँले कहीँ भनेको मैले पढ्दै थिएँ, तपाईँले भनेको होइन भने होइन भन्दा पनि मिल्यो। यो सुपरस्टार भनेर महानायक भनेको त झन्डै अङ्ग्रेजी र नेपाली त हो नि, यो के भन्या भन्ने जो प्रकारको विषय उठेको थियो, यो विषयमा तपाईँको केही स्पष्टीकरण छ?
एक्चुली म एउटा सानो मात्रै कुरा गर्छु, यसमा धेरै भइसक्यो होइन, धेरै चिज गइसक्यो। यो बहसले हाम्रो इन्डस्ट्रीलाई भलो र इन्डस्ट्री जोड्ने काम चाहिँ गरेको छैन, इन्डस्ट्रीलाई तोड्ने काम गरेको छ।
फाइदा गर्दैन हो।
सो हामी सब एउटा परिवार हौँ, सबैको योगदान छ फिल्म इन्डस्ट्री बनाउनलाई। कुनै एक व्यक्तिले फिल्म इन्डस्ट्री बन्दैन, सबको धेरै धेरै छ। राजेशजीको पनि त्यति नै छ योगदान। हामीभन्दा अगाडि आउनुभएको सिनियर दाजुहरूले, शिवशङ्कर दाई र भुवन दिदीहरूले चाहिँ सिनेमा आमा नखेल्दै गए हामी कहाँ यहाँ आउन पाउँथ्यौँ र, होइन? र हामीले सुरु गर्दै गर्दै गइसकेपछि यो अहिलेसम्म आए पनि अब यो त निरन्तर अगाडि बढेर हाम्रो प्रतिस्पर्धा, यस्तो प्रतिस्पर्धा को के भन्ने होइन।
सुरुवाती नाम त उहाँहरूकै आउँछ।
हाम्रो प्रतिस्पर्धा राजेन्द्रजी, हाम्रो प्रतिस्पर्धा संसारमा हाम्रो सिनेमा कसरी झन्डा गाड्ने, इन्टरनेसनल मार्केटको स्टारभन्दा हाम्रो स्टार हाम्रो सिनेमा कसरी चलाउने।
आज पनि तपाईँले कुरा जोडिहाल्नुभयो, भारतीय चलचित्रहरूको जो प्रकारको हामी कहाँ एउटा शब्द राजनीतिक प्रयोग गरौँ, औपनिवेशिकता नै छ, होइन?
हजुर, हो
घरमा हाम्रा आमा दिदीबहिनीले हेर्ने भारतीय सिरियलदेखि लिएर भारतीय चलचित्रहरूको यो प्रकारको दबदबा छ।
हो,
अनि हामी चाहिँ झगडा केमा गरिरहेछौँ, हाम्रो महानायकको, सुपरस्टारको, रोमान्स किङको, होइन?
होइन होइन।
करेक्ट।
एउटा म तपाईँलाई सानो अनुरोध गर्न चाहन्छु तपाईँको टेलिभिजन च्यानल मार्फत म दर्शकहरूलाई पनि मेरो मनमा लागिराख्ने कुरा, म किन सिनेमा इन्डस्ट्रीमा आएँ? म सिनेमा इन्डस्ट्रीमा आएर पपुलर हुन्छु, दर्शकले चिन्छ, नाम कमाइँदो रहेछ, अटोग्राफ्स भर्न पाइँदो रहेछ भनेर आएको होइन राजेन्द्रजी।
तथापि त्यो पनि एउटा कुरा त हो,
त्यो त काम गरेपछि मैले अचानक पाएको मात्रै हो। म इन्डस्ट्रीमा छिरेको, म अरू फिल्डमा जान सक्थेँ होला। नेपाली चलचित्रलाई संसारभरि फैलाउन सकियोस्। यदि नेपाली चलचित्र संसारभरि फैलियो भने नेपाली कला संस्कृति, तपाईँको नेपाली भाषा, नेपाली टुरिज्महरू हामी संसारमा फैलाउन सक्छौँ। जसरी आज हामी हिन्दी चलचित्र हेरेर, हामीले हिन्दी बोल्न स्कुलमा हामी आमाले सिकाएको होइन मलाई त, हामीले स्कुलमा हाम्रो टिचरले, because of the movie.
होइन? तर हाम्रा बच्चाहरू सबै हिन्दी बोल्छन्।
So हाम्रो चलचित्र हामीले संसारभरि फैलाउन सक्यौँ भने हाम्रो भाषा फैलाउन सक्यौँ, हाम्रो संस्कृति, हाम्रो टुरिज्म त्यो गर्न सक्यौँ नि। तर मलाई एउटा अचम्म के लाग्छ भने हाम्रो आफ्नो देशको अहिले उद्योग हो यो। हामी हिन्दी चलचित्र हेरेर रमाइरहेछौँ, हिन्दी चलचित्रको स्टारलाई हेरेर उनीहरूको पोस्टर देखेर हामी रमाइराखेका छौँ। हामीले नाकाबन्दी भोगिसक्यौँ होइन र?
नाकाबन्दी पनि एकचोटि हो र बारम्बार।
होइन। हामीले भर्खरै लिपुलेखको केस पनि भोग्यौँ होइन?
हाम्रो भूमि उमिचेर बसेको छ।
होइन। हामीलाई चित्त बुझेको छ? लिपुलेखमा कोही मान्छे बसेको छ र यो हाम्रो होइन भन्छ भने हामीलाई चित्त बुझ्छ?
दुईटा चिज तपाईँलाई थप्छु, त्यसपछि तपाईँ सक्नुहोला।
नेभर।
हामीले जसलाई यी नायिका जस्तो राम्री नायिका भनेर मनपर्ने नायिकाको नाम काहीँ लेख्नु पर्यो भने थप लेख्ने नायिका जो भारतीय छन्, ती नायिकाले उनको एउटा चलचित्रको त्यसमा पनि यहाँ प्रिमियर गर्न आउँदाखेरिमा भने नेपाल भन्ने पनि देश रहेछ, मलाई त थाहै थिएन, भारतको एउटा प्रान्त भनेको।
ल हेर्नुहोस्,
अर्को नायकले तपाईँ नेपालका बारेमा के भने यहाँ मान्छे मर्नेसम्मको घटना भयो।
हो होइन, त्यही प्यारो छ हो।
तथापि हामीलाई फेरि पनि त्यही प्यारो किन?
त्यस कारणले के त म भन्न के चाहन्छु भने हामीले कतिन्जेल अरूको चिजलाई राम्रो भन्ने, कतिन्जेल अरूको वाहवाही गर्ने, बरु गुन्द्रुक र ढिँडो हामी खान तयार छौँ, हामी अरूको भन्दा आफ्नै चिजलाई माया गरौँ। र त्यसको लागि हामी
तर हामीले चिज राम्रो उत्पादन गरेनौँ कि भन्ने प्रश्न, नेपाली चलचित्र व्यावसायिकरणभन्दा गफीकरण धेरै भयो कि भन्ने छ।
यस्तो हो नि सर, यस्तो हो नि त, उत्पादन त भर्खर हामीले गरिरहेछौँ भनेदेखि गर्दै गर्दै जाउँ न त। उत्पादन गरेनौँ भनेर अरूकोबाट ल्याउनु सट्टा, सधैँ अरूको खानु सट्टा त गर्दै गर्दै जाउँ न त।
त्यो पो त बुद्धिमानी हो त। त्यस कारणले हाम्रा चलचित्रहरू अगाडि बढाउनलाई
ठिक छ। तपाईँको आशय, तपाईँको मन, तपाईँको उद्देश्य र तपाईँको सद्विचार गजब छ, तर फेरि फर्किएर त्यहीँ जान्छु।
हजुर हजुर
नेपाली चलचित्र क्षेत्रको आजको दिनको महानायक को हो, छ कि छैन, कसलाई मान्ने?
हेर्नुहोस्, म त यस्ता कस्तो यसमा कुनै डिप्लोमेटिक जवाब छैन।
सिधा भन्नुहोस् न,
मेरो लागि मेरो अग्रजहरू सबै महानायक, मेरो अग्रजहरू,
राजेश हमाल महानायक हो कि होइन?
उहाँ पनि महानायक हो अफकोर्स।
महानायक कतिवटा हुन्छ?
होइन, मलाई तपाईँलाई मलाई सिधाउँदैन, तपाईँले सोधिहाल्नुभयो होइन। राजेशजी पनि एकदमै महानायक हो, उहाँको आफ्नै भूमिका छ। र के त भनेदेखि यसलाई हामीले यसरी यो भनेर भन्नुभन्दा सबैको आफ्नो आफ्नो टाइममा हेर्नुहोस्, भगवान्लाई पनि कोही मान्ने छन्, कोही नमान्ने हुन सक्छन्
अथवा फरक फरक खालका भगवान मान्ने पनि छन्,
होइन। कसैले ब्रह्मा मान्नुहुन्छ होला, कसैले विष्णु मान्नुहुन्छ होला, कसैले महेश मान्नुहुन्छ होला।
महेश्वर मान्नु होला।
सो जसलाई जो मान्नु मन लाग्छ त्यो उहाँको खुसी हो नि त, त्यसमा कसले अब्जेक्सन गरेको छ र?
तर अलि बढी कतिपय दर्शकलाई चित्त के दुखेछ भने नेपालको चलचित्रमा त्यत्रो धेरै पढेको मान्छे जसको एउटा पोस्टरमा फोटो मात्रै हुँदा या एउटा गीतमा मात्रै नाचिदिँदा या एउटा फाइटमा मात्रै लडिदिँदाखेरि चलचित्र चल्थ्यो र निर्माता डुब्नबाट जोगिन्थ्यो र जब चलचित्रबाट ऊ अलि पर या कम उपस्थित हुन थाल्यो त्यस पछाडि ऊ सामाजिक काममा पनि संलग्न भयो र एउटा गुड सिटिजन, एउटा असाध्यै असल नागरिकको रूपमा राजेश हमालको जो उपस्थिति छ, शालीन व्यक्तित्व, त्यसले पनि उहाँलाई महानायक भन्न मान्छेहरूले खोजे भने किन नराम्रो भन्नु त?
हो, यस, हो हो हो, एब्सोल्युटली एब्सोल्युटली राइट, त्यसमा कुनै दुई मत छैन। He is a very nice person. म एकदमै आज पर्सनल्ली पनि म एकदमै राजेशजीलाई मन पराउँछु। उहाँ
तपाईँले पनि उहाँ महानायक हो भनिदिनु भयो भने त उहाँ सर्वसम्मत हुनुहुन्छ होला।
त्यस्तो मैले भनिसकेँ त, मैले होइन, मैले हो भनिसकेँ, उहाँ पनि उहाँ महानायक हो।
तपाईँ चाहिँ हो कि होइन?
अब मेरो विषयमा तपाईँ सोध्नुहुन्छ भने फेरि तपाईँलाई म एउटा साँच्चै मबाट दिलबाट भनौँ, म चाहिँ के छ भने म इन्डस्ट्रीमा म इन्डस्ट्रीलाई संसारभरि फैलाउने कोसिसले म आएको भन्दैछु। नेपाली इन्डस्ट्री संसारभरि फैलेको, त्यसमा सबै नायकहरू हामी सबै मिलेर हामीले विदेशीको तुलनामा हामी माथि जानुपर्छ भन्ने मात्रै मेरो भनाइ हो। तर मलाई तपाईँ पर्सनली सोध्नुहुन्छ भनेदेखि त मलाई भनिनु भर्खर तपाईँले भन्नुभयो भने कसैले सदाबहार नायक, कसैले सुपरस्टार, कसैले रोमान्स किङ, कसैले युग नायक भन्नुहुन्छ। यद्यपि त्यसमा होइन, म यो
तपाईँसँग अर्को राम्रो कुरा पनि के छ भने कम्तीमा पनि राजेश हमालप्रति हाम्रो बडो धेरै सम्मान छ, तर म तुलना गर्न चाहन्न, भुवन केसीसँग राम्रा चलचित्रहरूको चाहिँ सूची छ।
हजुर हजुर, तर म एउटा जति राम्रो चलचित्र मेरो भए तापनि होइन, मैले अझ धेरै गर्नु बाँकी छ। मेरो लक्ष्य यो होइन कि यति राम्रो चलचित्र मेरो लक्ष्य सिद्धिएको छैन।
उमेर बल्ल त 26 भएको छ।
भर्खर भर्खर भएको छ। म राजेश हमालजीको त भर्खर भर्खर दाजु मात्रै हो, म राजेश हमाल त बच्चा हो, ऊभन्दा उसको म दाजु मात्रै हो। किनभने यस कारणले भनेको राजेशजीले म बच्चा भनेको भएर भनेको, मैले एउटा प्रोग्राममा हामी उहाँको करोडपति प्रोग्राममा गएको थियौँ, त्यस कारणले मैले उहाँलाई भनेको। सो इन्डस्ट्री अगाडि बढ्नको लागि त्यो चाहिँ मलाई चाहिँ तपाईँले पर्सनल्ली भन्नुहुन्छ भने चाहिँ म चाहिँ कहाँ खुसी हुन्छु भने नि, मलाई चाहिँ सिर्फ एउटा कलाकार भुवन केसी मात्रै भनिदियो भने म एकदम आभारी हुन्छु।
ठिक छ। नेपाली चलचित्रमा एक्लै अर्कालाई सम्मान गर्ने, सहकार्य गर्ने, एक्लै अर्काको अस्तित्व स्वीकार गर्ने चिज चाहिँ अलि हामीसँग त्यो बानी र व्यवहारको चाहिँ अलिक कमी भयो है।
हजुर, मलाई त त्यस्तो लाग्दैन, एकदम छ। मलाई त्यस्तो, मैले त्यस्तो फिल गरेको
तपाईँहरूको पालाको चाहिँ असाध्यै धेरै सौहार्दता बढी थियो जस्तो लाग्छ मलाई।
एकदम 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 एकदम। तपाईँ अमेरिकामा एउटा ग्लोबल अवार्डमा हामी गएको थियौँ, त्यति बेला निर दाईलाई एउटा अवार्ड प्रदान गरेको थियो, हाम्रो अभिनय सम्राट भनेर। त्यति बेला मैले मेरो हातबाट पनि दिनुपर्ने त्यस्तो अवसर आयो मेरो गुरुलाई। म खुट्टा निहुराएर एउटा खुट्टा टेकेर मैले अवार्ड दिएको फोटो तपाईँ हेर्न सक्नुहुन्छ। That much म मेरो सिनियरलाई रेस्पेक्ट गर्छु।
ठिक छ। तपाईँको भनाइ चाहिँ नेपाली चलचित्रमा अस्वस्थ प्रतिस्पर्धा छैन, हामी सबै पारिवारिक रूपमै छौँ।
अब कोही यस अब तपाईँ एकाध कोही होलान्, एकाध सबै अब त्यसमा कुनै न कुनै एकाध होलान्, तर त्यो चाहिँ त्यसलाई पनि छ भन्ने पनि सुधार्नुपर्छ।
अर्को एउटा चिज फेरि सोधेँ, यो स्टारडमको जुन प्रकारको परिभाषा थियो नि, त्यो चाहिँ अहिलेको पछिल्लो दिनमा आएर यस्तो नायक भन्ने हुन्छ नि, अहिले हामीले कुरा गरेका थियौँ, जुङ्गा भएको, डिङ्गो लाएको होइन, अलि उचाइ भएको, कपाल स्वाट्ट मिलाएको, यो कपाल सक्कली हो नि होइन?
हो, यस यस यस, एकदम एकदम।
त्यो परिभाषा चाहिँ आज आउँदा एउटा असाध्यै हरेक हिसाबबाट हेर्दाखेरिमा इनोसेन्टदेखि लिएर लुक भएको अनमोल होइन, अर्थात् आफ्नो अभिनयको रङ्गमञ्चीय अभिनयका कारणले बनेको दयाहाङ होला अथवा हाकुकाले बनेको चाहिँ सौगात होला, अरू धेरै छन्, मैले फेरि नाम नलिएकाहरू कमै होइनन्।
हजुर हजुर, हजुर, यस, एकदम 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 होइन, यो त इक्जाम्पलहरू।
तर त्यो स्टारडमको परिभाषा चाहिँ अलि बढी परिवर्तन भयो हो।
स्टार्टअप यस्तो छ, तपाईँलाई एउटा कुरा पनि भन्नु,
जस्तै राजेश हमाल he man हुनुहुन्थ्यो नि,
एकदम एकदम एक्सन हिम्यान होइन। तपाईँको फिल्म इन्डस्ट्रीमा all over the world, not only Nepal चाहिँ के छ भनेदेखि आर्टिस्टहरूलाई अलिकति दुईवटा क्याटेगोरिजमा डिभाइड गरिन्छ। एउटा भनेको चाहिँ तपाईँको जस्तै बलिउडको इक्जाम्पल दिए पनि धेरै दर्शकले पनि बुझ्नुहुन्छ होला, नसरुद्दिन शाह या नाना पाटेकर या तपाईँको चाहिँ नि Irfan Khan, they are veteran artist, उनीहरू माइन्ड ब्लोइङ आर्टिस्ट। तर yes, Om Puri, so Salman Khan and Hrithik Roshan and तपाईँको
ओमपुरी, अहिले भनौँ Varun Dhawan,
they are star, यिनीहरूलाई स्टार भनिन्छ। So what's the difference between star and artist भन्दाखेरि चाहिँ नि तपाईँको स्टारले चाहिँ नि अडियन्सलाई ग्र्याब गर्छ हलमा, यो स्टारको फिल्म, यस मासलाई भिडलाई ग्र्याब गर्छ हलमा भिड, they are star.
सही, मास अट्र्याक्सन छ
अनि आर्टिस्टले चाहिँ नि के गर्छ भने त्यो भिड आइसकेपछि हलमा चाहिँ नि वाह, what a performance, what a fantastic artist. त्यो आर्टिस्टले चाहिँ नि त्यो जस्तो फर इक्जाम्पल हाम्रो विपिनजी, सौगातजी होइन, तपाईँको दयाहाङजी, they are mind blowing artist.
Artist.
So अहिलेको त्यो that's the difference between.
तपाईँहरूको पालामा पनि सरोजजीलाई या मिथिलाजीहरूलाई हामी त्यसरी बढी चिन्थ्यौँ, अथवा वसुन्धरा दिदीलाई।
Yes yes yes. अब म मिथिलाजीको मैले अघि नाम लिने बिर्सेँ कि मिथिलाजीसँग मैले दुई तिनवटा फिल्म खेलेको छु। उहाँको अभिनय हेर्दाखेरि नै हामीलाई सुटिङ गर्दा गर्दै हामीलाई चाहिँ आँखामा आँसु आउँछ, हाम्रो डायलग बिर्सिन्छौँ।
यो अभिनय गरे हो कि जीवन बाँचिरहेको हो जस्तो।
यस, हामी डायलगै बिर्साइदिनुहुन्छ उहाँको त्यो एक्सप्रेसनले, त्यसलाई हामी माइन्ड ब्लोइङ पर्फर्मेन्स भन्छौँ हामी।
तर एउटा चिज चाहिँ नेपाली चलचित्रमा, खास गरी भारतीय चलचित्रको हामी सबैमा प्रभाव छ होइन, यो जो प्रकारको अभिनयमा विविधता चाहिँ अलिक कम भयो कि, जस्तै तपाईँ पा हेर्नुभयो त्यहाँ बनेको अमिताभ बच्चन, या गजनी हेर्नुभयो भने त्यहाँ बनेको आमिर खानको प्रसङ्ग होला, त्यही चिज हामी चाहिँ गएर पिकेमा जान सकौँला या थ्री इडियट्समा जान सकौँला होइन, तारे जमिन परमा जान सकौँला।
हजुर, यस, हजुर हजुर,
यो जम्मै हेर्दाखेरिमा हामीसँग त्यो चिज चाहिँ अलिक कम भयो जस्तो लाग्दैन।
एब्सोल्युटली। यो चाहिँ तपाईँले एकदम मेरो मनमा लागेको क्वेसन निकालिदिनु भयो। एब्सोल्युटली त्यही चिजको कमी भएको हो र हामी त्यही चिज गर्न चाहन्छौँ हामी पनि। तर अब म एउटा फिल्म मेकर भएर म कथा त लेख्दिनँ नि, हाम्रोमा स्क्रिप्ट लेख्ने मान्छे छैन। अब स्क्रिप्ट बनाउनलाई हामीलाई सबभन्दा हाम्रो नेपाली फिल्मको कमजोरी हो, हामीलाई स्क्रिप्ट लेख्ने एउटा पर्फेक्ट स्क्रिप्ट राइटर छैन। त्यसै गरिकन पर्फेक्ट डिरेक्टर पनि नेपालमा छैन जसले त्यो स्क्रिप्ट अनुसारको आर्टिस्टको पर्फर्मेन्सलाई भिजुअलाइज गरेर सर्ट टेकिङ गरोस्, छैन। आउँदैछन् केही भाइहरू, प्रगति गरिराख्नु भएको छ, तर जुन मैले सोचेको चाहिँ अझ पनि मैले भेटेको छैन। तर हाम्रो आर्टिस्टहरू चाहिँ नि, म तपाईँलाई दावाका साथ भन्छु, हाम्रो आर्टिस्टले मौका पायो भने बलिउड होइन हलिउड पनि थर्काउने आर्टिस्ट छ।
तर त्यो सबै कुरा मिल्न पर्यो
फर इक्जाम्पल पनि तपाईँलाई दिन्छु, कसरी मनिषाले थर्काएकै हो त, उदित नारायणले थर्काएकै हो त।
हो,
सो उनीहरूले अपर्च्युनिटी पाउनुभयो, उहाँहरूले बेटर टेक्नोलोजीमा जाने पाउनुभयो।
देखाउनु भयो।
हाम्रो आर्टिस्टले त्यहाँ गएर कुनै पनि यहाँको राम्रो आर्टिस्ट गएर त्यहाँ जानुभयो भने उहाँको एक क्लासको आर्टिस्टभन्दा कोही आर्टिस्ट चाहिँ कम छैन।
त्यो तपाईँले भनेको अवसर प्रियङ्का चोपडा चाहिँ गएर चाहिँ हलिउड थर्काउन सक्छन् होइन, हामी कहाँ चाहिँ मनिषा गएर चाहिँ बलिउड थर्काउन सक्नुहुन्छ?
यस, अब फर इक्जाम्पल अमिताभ बच्चनजी नै आएर नेपाली फिल्म खेल्नुभयो भने त्यो उहाँको त्यो के अरे ब्ल्याक जस्तो फिल्म हुनै सक्दैन, किनभने त्यो टेक्नोलोजीमा उहाँको पर्फर्मेन्सै देखिँदैन। मैले भनेको बुझ्नुभयो? तर पनि यसमा गौरव गर्ने पनि एउटा कुरा छ राजेन्द्रजी, फेरि हामी यस्तो लो बजेटमा थोरै टेक्नोलोजीमा यति साधन र उसको स्रोतको सीमित उसमा दायरामा यति 1-1.5 करोडको बजेटमा 500 करोडको बजेटलाई हामी टक्कर दिइरहेछौँ। हेर्नुहोस् त हाम्रो प्रतिस्पर्धा,
एउटा हलमा त्यो चलिरहेको हुन्छ, अर्थात् हलकै पनि एकापट्टि त्यो चलिरहेको हुन्छ, अर्कोपट्टि हाम्रो
या यस हाम्रो प्रतिस्पर्धा 500 करोडको सिनेमासँग हामीले टक्कर भिडेर लडिराखेका छौँ, तैपनि त्यसलाई स्याबासी कसैले दिएको छैन।
अस्तित्व बचाएको छ।
हेर्नुहोस् त।
ठिक छ, स्याबास भने नि मैले। अब अर्को प्रसङ्गमा जान्छु।
हस्,
भारतमा एउटा दुःखद घटना घट्यो। त्यहाँका साँच्चै आफै सडकबाट उठेर नायक बनेका टेलिभिजनको पर्दा हुँदै ठुलो पर्दामा गएर, खास गरी एमएस धोनीको कुरा होला या छिचोरेको कुरा होला होइन, त्यहाँबाट एउटा आफ्नो पहिचान बनाएका थिए सुशान्त सिंह राजपूत। उनको जब आत्महत्या प्रकरण आयो त्यस पछाडि त्यहाँ एउटा ठुलो अभियान चल्यो नेपोटिजम र ग्रुपिजमको, होइन? र त्यसैको सेरोफेरोमा
हजुर
तपाईँमाथि एउटा आरोप लाग्यो।
हजुर हजुर,
सानी एकजना, उमेरका हिसाबले सानी भनेको, अभिनयको हिसाबले उहाँ ठुलो हुनुहोला,
होइन उहाँ 25 वर्ष भइसक्नुभयो,
त्यही त तपाईँ 26,
मेरो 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 उमेरको हिसाबले चाहिँ सानै हो।
तपाईँ 26, उल्ट्याएर बुझे भइगयो नि, उमेर तपाईँको मैले उल्ट्याएर भनिदिएँ।
हजुर हस् हस् भन्नुहोस् ल। अनि हजुर उल्टा
त्यसले गर्दा तपाईँलाई त्यो आरोप लाग्यो, तपाईँ अदालत जानुभएको छ। यो मैले नसोचेको विषय थियो। म माथि यत्रो प्रकारको मेरो आज 4 दशकको सार्वजनिक जीवनमा यो लाग्न नसक्ने आरोप लाग्यो, मलाई क्षति भयो, क्षतिपूर्ति पाऊँ भनेर जानुभयो।
हजुर यस रायनजी, म तपाईँलाई एउटा क्वेसन सोधौँ तपाईँलाई।
हामीसँग जम्मा 7-8 मिनट समय बाँकी छ।
यद्यपि म यो प्रश्न चाहिँ यो अदालतमा गइसकेको हुनाले, किनभने अदालतमा गइसकेको चिजलाई मैले सार्वजनिक भन्नु मिल्दैन, तर यो प्रसङ्ग तपाईँले उता निकालेपछि मैले यसको जवाब अलिकति छोटकरीमा दिन्छु नै। के चाहिँ आरोप लगाउनु भएको उहाँले मलाई, तपाईँले बुझ्नु भएको छ?
यौन आशयको दुर्व्यवहार,
त्यो के गरिदिएँ त मैले भनेको, त्यो के चाहिँ गरिदिएँ, के गरेँ मैले, के गरेँ भन्न खोज्नु भएको उहाँले?
तपाईँ कुरा गर्दा पनि गाला जोड्न जानुहुन्छ अरे महिलासँग,
अब हेर्नुहोस्, एक त यत्रो चलचित्र मैले खेलिसकेँ,
सयौँ
सयौँ चलचित्र खेलिसकेँ, सयौँ नायिकासँग मैले काम गरिसकेँ भने अब सुटिङको क्रममा नायिकासँग कुनै बेलामा सिनेमामा त क्लोज सिनहरू पनि हुन्छ नै। यो सिनेमाको त म डिरेक्टर पनि हो, सो कुनै सम्झाउने सिनमा अलिकति क्लोज हुनु it's not bad. त्यस्तै
ट्रेनरको रूपमा, गुरुका रूपमा अथवा चाहिँ प्रशिक्षकका रूपमा त त्यसलाई स्वाभाविक मान्ने होला।
नत्र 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 उहाँसँग उहाँ मेरो हो नै को र मैले त उहाँलाई सिनेमामा एउटा ब्रेक दिएर ल्याएको एउटा आर्टिस्ट हो, त उहाँसँग क्लोज हुनु पनि मलाई कुनै आवश्यकतै छैन। र अब त्यो ल
अनि सिकाउँदा पनि तपाईँ चाहिँ नियत बस उहाँलाई छुन जाने।
त्यो के त त्यसो भए उहाँले त्यस्तो नियतवश छुन जाने त्यही उहाँको आरोप त्यही हो त। त कहाँ कहाँ छोएँ के गरी त उहाँले क्लियर रूपमा भनिदिए भए हुन्थ्यो नि त मलाई। भन्न खोज्नु भएको के भन्न खोज्नु भएको जस्तो चाहिँ लाग्छ, तर के भन्न खोज्नु उहाँ आफैलाई थाहा छैन। र उहाँले मलाई के आरोप लाउन खोज्नु भएको
समग्रमा भुवनजी, साम्राज्ञीको जो कुरा हामी गरिरहेछौँ, उहाँले निरन्तर रूपमा लेखिरहनु भएको छ, सञ्चार माध्यममा आइरहेछ। उहाँले चाहिँ 3वटा चलचित्र जो मैले सुरुमा गरेँ ती चलचित्रहरूमा एक मलाई व्यवहार राम्रो भएन, अर्को कलाकारहरूलाई राम्रो व्यवहार हुँदैन, समयमा खाना नदिनेदेखि गाली गर्नेसम्म, होइन, यतिसम्मको गाली कि रुँदै रुँदै आँसु पुछेर हेभी मेकअप गरेर चाहिँ अभिनयमा जानुपर्ने, त्यो सँगै हुँदा हुँदा निर्देशक या निर्माताले चाहिँ तपाईँ चाहिँ उसको काखमा बस्नुपर्ने, यस्तोसम्म चाहिँ व्यवहार हुन्छ भन्ने जो आशय उहाँको देखियो नि, त्यस्तो हुन्छ चलचित्रभित्र?
हो, उहाँले त्यस्तो पनि भन्नुभएको छ
अर्थ त त्यही लाग्यो नि,
होइन। अर्थ
दुर्व्यवहार हुन्छ भने त त्यही हो नि।
घुमाएर लगाउन भएन, भन्न खोजेको के प्रश्न भन्न पर्यो नि त, के कसले उहाँलाई के गर्यो?
प्रश्न भनिसक्नुभयो भने मैले उहाँको नामै लिएको थिइनँ, मैले इन्स्टामा जे चिज राखेँ 6 वर्ष पछाडि राखेको होइन, मैले सुरुमा गरेका चलचित्रहरू भन्ने विषय मैले राख्दाखेरिमा उहाँ नै उत्रिएर आउनुभयो होइन, उहाँ उत्रिएर नआएको भए मैले नाम लिएको थिइनँ, अब चाहिँ मैले नाम लिएँ उहाँ नै हो भन्नुभयो नि।
यस्तो हो कि एक त पहिला उहाँले प्रष्ट, उहाँले
मेरो आमाको समेत चरित्र हत्या गर्नुभयो भन्नुभएको छ,
चारवटा इन्टरभ्यूमा चारवटा अलग अलग कुराहरू भन्नुभएको छ। कहिले खाना दिएन भन्नुहुन्छ, कहिले छाता ओढाइदिएन भन्नुहुन्छ, होइन?
छाता उडाइदिएन, कहिले राति होटलमा सुतेको बेलामा मेरो पेटमा छाम्न कोही आयो।
त्यसपछि त्यो त अहिले एपिसोड बढ्दै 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 आइरहेछ। एक्ज्याक्टली के भएको हो त्यो फ्याक्ट भनिदिनु भएको भए दर्शकहरू क्लियर पनि हुनुहुन्थ्यो होला। र
फ्याक्ट दुई तिनवटा भन्नुहोस् न भुवनजी, नबुझे जस्तो कुरा नगरौँ न त, हामी बुझेरै कुरा गरौँ न त यो विषयमा।
हजुर ल भन्नुहोस् भन्नुहोस्।
फ्याक्ट प्रष्ट साम्राज्ञीको भनाइ के देखियो, कम्तीमा सञ्चार माध्यममा आएको, मैले उहाँको सामाजिक सञ्जाल पनि फलो गरेको थिएँ, त्यो फलो गर्दा उहाँको बुझाइ चाहिँ मैले सुरुमा नेपाली चलचित्र क्षेत्रमा पनि नेपोटिजम छ, नेपाली चलचित्र क्षेत्रमा पनि समस्या छ, नेपाली चलचित्र क्षेत्रमा पनि नयाँ र खास गरी महिला कलाकारमाथि कुनै न कुनै रूपको विभेद छ अर्थात् शोषण छ भन्ने हिसाबबाट मैले यसलाई जनरलाइज गरेको थिएँ।
हजुर हजुर
जब भुवन केसी उत्रिएर होइन, उत्रिएर ड्रिम्सको चाहिँ जो टिमको कुरा उठ्दाखेरिमा उहाँ आउनुभयो, म अब स्पष्ट खुलेर भन्ने भएँ, उहाँ चाहिँ सिकाउने बहानामा तान्न आउनुहुन्थ्यो, कुरा गर्ने बहानामा गाला जोड्न आउनुहुन्थ्यो, या चाहिँ मलाई पोखराको होटलमा चाहिँ भएको घटनाका विषयमा ए तँलाई रेप गर्न आएको हो त्यो हिजो मान्छे भनेरसम्म भन्नुभयो।
हो
र सार्वजनिक रूपमा बस्दाखेरिमा त उहाँको कुराकानी चाहिँ छिल्लिने, महिलाले सुन्नै नसक्ने प्रकारका उहाँ चाहिँ संवाद गर्नुहुन्छ।
अब त्यो नितान्त एउटा कुरामा पनि उहाँको सत्यता छैन।
ल मैले खोलिदिएँ कुरा।
त्यस्तो कुनै सत्यता भए त्यसको लागि त कुनै मान्छेहरू एभिडेन्सहरू पनि हुन्छन्, प्रुफ पनि हुन्छ होइन। यदि त्यस्तो भएको भएदेखि उहाँले हामीलाई त्यति नै बेला भनेको भए पनि हुन्थ्यो। र उहाँले किन यो कुरा भनिराख्नु भएको छ हामी आफै नै ताजुब छौँ। र सुरुमा उहाँले निकालेको कुराबाट त हामी झन् चकित छौँ। त्यसपछि मैले उहाँलाई सुरुमा फोन गरेर सम्झाएको पनि हो, के तपाईँलाई होइन के प्रब्लम छ तपाईँको भनेर।
सम्झाउनु भयो कि धम्काउनु भयो?
जापानमा त्यत्रो मान्छेको अगाडि सबै हाम्रो मान्छे हो
तपाईँले सिधा सिधा हप्काउने शैलीबाट जानुभयो या आफ्नो शक्ति देखाउने शैलीबाट जानुभयो या आफ्नो पुरातन जो मान्छेमाथि हाबी हुने शैली छ?
त्यो यस होइन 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 होइन,
एकजना चाहिँ विश्लेषकले लेख्नु भएको छ, भुवन केसी आफैमा नेपाली चलचित्र उद्योगको शक्तिशाली मान्छे हो, त्यो मनोविज्ञानले पनि उहाँसँग मानिसहरू बोल्न डराउँछन् भन्नुभएको छ।
यस्तो हेर्नुहोस्, कुनै पनि हेर्नुहोस्, म पनि एउटा आमाको छोरा हो, म पनि तपाईँको, मेरो पनि आमा हुनुहुन्छ, मेरो पनि बहिनी छ, मेरो पनि छोरी छ होइन।
छोरी छन्,
म एकदमै फुल लेडिजलाई एकदमै रेस्पेक्ट गर्ने मान्छे हो। तपाईँलाई अघि पनि भनिने, अझ धेरै लेडिज फ्यानहरू पनि मेरो हुनुहुन्छ
फ्यान त्यति बेलासम्म रहन्छन् जबसम्म तपाईँको व्यवहार राम्रो रहन्छ।
होइन। त्यति धेरै म उहाँहरूलाई रेस्पेक्ट गर्छु भने एउटा लेडिज भएकै मात्रै भरमा, एउटा लेडिज मात्रै भएको भरमा चाहिँ नि एउटा विदाउट एनी तपाईँको कुनै पनि चाहिँ नि उहाँको चाहिँ नि त्यसमा कुरामा सत्यता छैन। उहाँले लगाउनु भयो।
एकजना नायिकाले तपाईँका विषयमा भन्नुभएको रहेछ, पख्नुहोस् न, भुवन केसी प्लेबोय भएकै कारणले मलाई मनपर्छ भन्नुभएको रहेछ, त्यही कुरा जोड्न खोजे होला।
पक्नु, मलाई यो सिद्धाउनु दिनु पहिला, सिद्धाउनु, म तपाईँलाई सिद्धाउनु दिन्छु। यो तपाईँले यो गहन प्रश्न उठाउनु भयो। सो एउटा नारीलाई साँच्चीकै चोट पर्यो भने संसारको सबजना मान्छेले उसलाई सपोर्ट गर्नुपर्छ। यदि उसलाई रियल चोट परेको छ भने, उसलाई कुनै नराम्रो लागेको छ भने उसले बोल्न पनि पाउनुपर्छ। तर नारी भएकै मात्रै कारणले एउटा निर्दोष मान्छेलाई चाहिँ नि यस्तो भनिदिउँ न, यसो भन्यो भने तीर निशानामा लाग्छ भनेर चाहिँ नि त्यो लगाइदिएर अनि नबुझिकन पनि कुनै मान्छेले त्यो कुरा सत्य नबुझिकन पनि त्यसलाई सपोर्ट गरिदिँदा चाहिँ के हुन्छ भनेदेखि त्यसको कुराको अर्थको अनर्थ लाग्छ।
आरोप लगाउन पाइँदैन। तर तपाईँले त मान्छे नै परिचालन गरेर, चलचित्र क्षेत्रकै मान्छे परिचालन गरेर, आफ्नो शक्ति परिचालन गरेर उहाँलाई चाहिँ अहिले उहाँको आवाज दबाउन खोजिरहनु भएको छ भन्ने छ।
त्यो चाहिँ यस्तो कि यस्तो त्यो यसमा एकदमै उहाँले यहाँ पनि एकदमै झुट, उहाँको एभ्री एपिसोडमा झुटका कुराहरू धेरै देखिन्छ। एभ्री एपिसोडमा कुनैमा पनि सत्यता देखिँदैन होइन। मान्छे परिचालन त बरु उहाँले बरु यताउति गएर उहाँले गरिरहनु भएको छ। हाम्रोमा त उहाँले मलाई जुन शब्द युज गर्नुभयो, एउटा हामीले लिएर आएको प्रडक्ट्सको एउटा हाम्रो मेरो लागि त ऊ छोरी समान हो, यद्यपि उसले मलाई के सोध्छ that I don't know. त्यो चिजमा उसले जुन शब्द एउटा सिनियर आर्टिस्टलाई गर्नुपर्ने शब्द प्रयोग गरेको छ, त्यो शब्दमाथि चाहिँ मैले चाहिँ त्यो शब्द चाहिँ नि माथि मैले कानुनमा गएर चाहिँ नि यस्तो शब्द चाहिँ नि बोल्न मिल्दैन भनेर कानुनमा म गएको मात्रै हो।
शब्द भन्नुहुन्छ,
हजुर, उहाँले जुन प्रवर्ट भन्ने शब्द युज गर्नुभएको छ, सो उसले प्रुभ गर्नुपर्छ त्यस्तो, उसलाई त्यो प्रुभ गर्नुपर्छ।
यो विषय अदालतले टुङ्गो लगाओस्, तपाईँलाई चित्त दुखाएको छ।
अदालतले चित्त दुखेको छ। बाँकी चाहिँ म यति भन्छु कि उहाँको उत्तर उत्तर प्रगति होस्, तर उहाँले आज एक थोक भोलि एक थोक पर्सि एक थोक भन्दै
उहाँलाई चलचित्र खेत दिन रोक्ने सबै प्रकारका गतिविधि गर्नुभएको छ, तथापि 3वटा चलचित्रमा म हस्ताक्षर गर्नेछु भन्नुभएको छ,
होइन, उहाँले चाहिँ मलाई चलचित्रबाट मलाई मेरो फिल्म इन्डस्ट्रीबाट योगदानबाट खत्तम पारेर यो भुवन केसी खत्तम मान्छे रहेछ भनेर किन किन उहाँ कसैसँग परिचालित भएर ड्यामेज गर्ने कोसिस गर्नुभएको छ। त्यसमा नबुझिकन केही व्यक्तिहरू लाग्नु भएको छ। कृपया बुझेर सपोर्ट गरिदिए हुन्थ्यो र अदालतमा गइसकेको छ, अदालतले न्याय दिइहाल्छ नि।
त्यहीँबाट टुङ्गो लागोस्। हस्, तपाईँलाई धेरै धन्यवाद।
Thank you very much.
Bhuwan KC आज हामीसँग यो संवादमा हुनुहुन्थ्यो। नायक भुवन केसी, निर्माता भुवन केसी। अनि उहाँसँग एउटा प्रश्न त मैले सोध्नै भ्याइनँ, राजनीतिमा पनि प्रवेश गर्ने उहाँको चासो थियो। आज राजनीतिज्ञ भुवन केसी चाहिँ होइन, निर्देशक भुवन केसी। उहाँसँगको यो कुराकानी सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।